साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो विवाद परेको छ। ओ साथीहरू, भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो विवाद परेको छ अनि यसको पछाडि अरू कसैको नभएर वास्तवमा भुन्टीको गहना नै प्रमुख विषय हो। भुन्टीले गहना बेचेकै कारणले गर्दाखेरि उनीहरूको विवाद परेर झगडा परेको छ अनि भूपेन्द्र र भुन्टीको सम्बन्ध खराब भएको हो। वास्तवमा भूपेन्द्रलाई अहिले भने पैसाको आवश्यकता परेको छ। भूपेन्द्रसँग पैसा छैन। भूपेन्द्र भने अहिले आर्थिक समस्याबाट गइरहेका छन्। भूपेन्द्रसँग पैसा नभएको कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेचेर पैसाको समस्या टार्ने भन्ने सोचेका थिए। तर जब भूपेन्द्रले भुन्टीसँग गहनाको विषयमा कुरा गर्छन् तब भने भूपेन्द्रले भुन्टीले त त्यो गहना पहिला नै बेचिसकेकी रहेछिन् भन्ने कुरा थाहा पाउँछन्। भुन्टीले त्यो गहना पहिला नै बेचिसकेकी रहेछिन् अनि त्यही गहना बेचेर भुन्टीले आफ्नी आमाको उपचार गरेकी रहेछिन् भन्ने कुरा भूपेन्द्रले थाहा पाउँछन्। यो कुरा भूपेन्द्रले थाहा पाउने बित्तिकै हामीले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको कुरा देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने त्यस पछाडि धेरै बिग्रन्छ। भूपेन्द्रले भने आफ्नी श्रीमतीलाई धेरै दुःख अनि पीडा दिन्छन् भने अर्कोतिर भूपेन्द्र आफै पनि पैसाको अभाव भएका कारणले गर्दाखेरि एकदमै ठुलो समस्यामा छन्। हो साथीहरू, अहिले भने भूपेन्द्रलाई पैसाको धेरै आवश्यकता परेको छ। एक त सबैभन्दा सुरुमा भूपेन्द्रको कारणले गर्दाखेरि एकजना व्यक्ति दुर्घटनामा परेका थिए। दुर्घटनामा परेका उक्त व्यक्तिको उपचार गराउनको लागि भूपेन्द्रलाई अहिले भने पैसा चाहिएको छ। विगतमा दुर्घटना परिसकेपछि हस्पिटलमा भर्ना गर्दा समेत भूपेन्द्रले 7 लाख रुपियाँ खर्च गरेका हुन्छन्। त्यो पैसा पनि भूपेन्द्रले आफ्ना जेठा दाइसँग मागेका थिए। यसरी अहिले भने भूपेन्द्र एकदमै ठुलो समस्यामा परेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। भूपेन्द्र एकदमै ठुलो समस्यामा छन्। कसरी दुर्घटनामा परेर घाइते भएको व्यक्तिको हस्पिटलमा उठेको खर्चहरूको पैसा तिर्ने होला भनेर भूपेन्द्र समस्यामा त छँदैछन्। अर्कोतिर भूपेन्द्र अनि भूपेन्द्रका जेठा दाईको सम्बन्ध पनि खराब भएको छ। भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध खराब हुनुमा भने भूपेन्द्रकै हात छ। भूपेन्द्रले आफ्ना जेठा दाईबाट पैसा सापटी लिएका हुन्छन्। जेठा दाईबाट पैसा सापटी लिएर भूपेन्द्रले सहरमा व्यापार तथा बिजनेस चलाएका थिए। भूपेन्द्रले यसरी व्यापार अनि बिजनेस चलाउँदाखेरि भने आफूले चलाएको त्यो बिजनेस घाटामा जान्छ, दाईको त्यत्रो पैसा पनि डुब्छ। यही कारणले गर्दाखेरि भूपेन्द्र र भूपेन्द्रको दाईको सम्बन्ध बिग्रेको हो। भुन्टी सिरियलको अर्कोतिर यसरी भुन्टीसँग पनि भूपेन्द्रको सम्बन्ध बिग्रिसकेको छ। भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। अर्कोतिर हेर्ने हो भने भूमिकाको बिहेको कुरा पनि धेरै अगाडि सरिसकेको छ। ओ साथीहरू, बालकुमारीले त आफ्नी छोरी भूमिकाको बिहे गरिदिन खोजिरहेकी थिइन्। त्यही भएर अहिले भने भूमिकालाई हेर्नको लागि केटा पक्षका मान्छेहरू पनि बालकुमारीको घरमा आएका छन्। यसरी अहिले भने भूमिकाको बिहेको कुरा पनि निकै अगाडि सरिसकेको छ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र आफ्नो श्रीमती भुन्टीसँग धेरै रिसाइरहेका छन्। वास्तवमा भूपेन्द्रको आफ्नो दाइसँग पनि सम्बन्ध खराब भइसकेको थियो। भूपेन्द्रले आफ्नो दाइबाट करिब 10.5 करोड रुपियाँ जति सापटी लिएर सहरमा बिजनेस चलाएका थिए। तर भूपेन्द्रले चलाएको बिजनेस भने घाटामा जान्छ। यसरी भूपेन्द्रले चलाएको बिजनेस घाटामा गइसकेपछि भने भूपेन्द्रका दाई भूपेन्द्रसँग धेरै रिसाउँछन्। नरिसाउन् पनि त कसरी? विदेशमा गएर उनले आफ्नो सम्पूर्ण परिवार नै लगेर विदेशमा दुःख गरेर कमाएका थिए। तर त्यो कमाएको पैसा भाइको कारणले गर्दाखेरि सबै डुबो भन्ने कुरा थाहा पाउने बित्तिकै दाई रिसले आगो भएका छन्। भूपेन्द्रले आफ्नो जेठो दाईलाई सम्झाउने बुझाउने कोसिस समेत गरेका थिए, तर भूपेन्द्रले जति नै सम्झाउन खोज्दा पनि दाईको रिस भने कम हुँदैन। यता भूपेन्द्रका दाई अहिले भने भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुवनको सम्बन्ध बिग्रने अवस्था आइसकेको छ। पैसाकै कारणले गर्दाखेरि दुईजना दाजुभाइको सम्बन्ध बिग्रने अवस्था आएको कुरा हामीले देख्न सक्छौँ। यता भीम भने अहिले आफ्नो दाईलाई फकाउने पक्षमा छन्। भूपेन्द्रको विरुद्धमा भए नभएका कुराहरू गर्दै अनि जेठा दाई भुवनलाई भड्काएर भीम भने आफ्नो जेठो दाजु भूपेन्द्र अनि भूपेन्द्रको झगडा पारिदिएर आफै भने भूपेन्द्रको ठाउँ ओगट्न खोजिरहेका छन्। भीम अहिले यस्तो स्वभावका बनिसकेका छन्। यता भीमले आफ्नो जेठो दाजु भए ठाउँमा गएर तपाईँले भूपेन्द्रलाई विश्वास गरेर त्यति धेरै पैसा भने दिनु नै हुँदैन थियो, तपाईँले भूपेन्द्रलाई विश्वास गरेर त्यति धेरै पैसा दिनुभयो अनि अहिले भूपेन्द्रले त्यो सम्पूर्ण पैसाहरू डुबायो, तपाईँले भूपेन्द्रलाई यति धेरै भने विश्वास पटक्कै गर्नु हुँदैन थियो भन्दै यसरी त्यहाँनिर भने यसरी भीमले आफ्नो जेठो दाईलाई भन्छ। भूपेन्द्रले त व्यापार अनि बिजनेसमा पैसा त लगाए, तर त्यस पछाडि सम्पूर्ण जिम्माहरू स्टाफलाई दिए, आफू भने घुम्न गाउँमा आफ्नी श्रीमतीलाई फकाउन महिनौसम्म बस्ने अनि केटीहरूको पिछा गर्ने, यही कारणले गर्दाखेरि बिजनेस घाटामा गएको हो। अहिलेसम्म जे जति बाँचेको छ त्यो पनि मेरो कारणले गर्दाखेरि बाँचेको हो, त्यही भएर अब भने तपाईँले दाईलाई यति धेरै विश्वास गर्न छाडिदिनु पर्यो भन्दै भूपेन्द्रको विषयमा कुरा गर्दै भीमले भने आफ्नो जेठो दाई भुवनलाई भनेको कुरा पनि हामीले देख्न सक्छौँ। यता भूपेन्द्रलाई भने अब कसरी मैले यति धेरै दाईलाई पैसा फिर्ता तिर्ने होला अनि घाटामा गएको बिजनेसलाई कसरी फाइदामा पुर्याउने होला भनेर समस्या अनि तनावमा थिए। भूपेन्द्रको स्वास्थ्य अवस्था पनि खराब हुँदै थियो। भूपेन्द्र घरमा आराम गरिरहेको बेला भने भूपेन्द्रलाई हस्पिटलबाट फोन आउँछ। वास्तवमा भूपेन्द्रलाई यति धेरै पटक फोन गर्ने अरू कोही नभएर त्यही घाइतेको श्रीमती थिइन्। भूपेन्द्र आफ्नो श्रीमती या भनौँ भूपेन्द्र अनि भुन्टीको आमालाई हस्पिटलमा भेट्न जाँदाखेरि भूपेन्द्रले छिटो छिटो गाडी कुदाएका थिए। भूपेन्द्रले कुदाएको गाडीबाट नै एकजना व्यक्ति दुर्घटनामा पर्छन् अनि उक्त व्यक्ति घाइते हुन्छ। घाइते भएको व्यक्तिलाई भूपेन्द्रले उपचारको लागि हस्पिटल त लग्छन्, तर हस्पिटलमा सुरुमा उपचार गर्नको लागि 7 लाख रुपियाँ चाहिन्छ। त्यो समयमा पनि भूपेन्द्रसँग पैसा थिएन अनि भूपेन्द्रले भने पैसाको लागि आफ्नो जेठो दाई भूपेन्द्रलाई भन्छ, जेठो दाई भुवनलाई भन्छन्। जेठा दाईले पनि त्यो बेला 7 लाख रुपियाँ दिएका थिए। तर अब भने त्यो व्यक्तिको स्वास्थ्य अवस्था त राम्रो भइसकेको छ, तर हस्पिटलमा उपचारको बिलहरू भने तिर्नै बाँकी छ। त्यो व्यक्तिको उपचार गर्दा करिब 5 लाख रुपियाँ जति लागेको रहेछ। अनि त्यही घाइतेको श्रीमतीले भने भूपेन्द्रलाई फोन गरेर मेरो श्रीमानलाई अब हस्पिटलबाट निकाल्नु पर्यो, उपचारको लागि करिब 5 लाख रुपियाँ जति लागेको छ अरे, त्यो पैसा तिरेर मेरो श्रीमानलाई तपाईँले अब भने हस्पिटलबाट निकालिदिनु पर्यो भन्दै उक्त महिलाले भूपेन्द्रलाई फोन गरेकी थिइन्। तर भूपेन्द्रसँग भने पैसा नै हुँदैन। एक त कसरी त्यो घाइते व्यक्तिलाई अब भने हस्पिटलबाट निकाल्नु होला भनेर भूपेन्द्र आफै समस्यामा थिए भने अर्कोतिर बिजनेस अनि दाईसँग लिएको साबटी पैसाका कारणले गर्दाखेरि भूपेन्द्र आफ्नै ठुलो समस्यामा हुन्छन्। यसरी अहिले भने भूपेन्द्र त्यस पछाडि भने यता भूपेन्द्रलाई पैसाको अभाव भएका कारणले गर्दाखेरि तनाव भएको कुरा हामीले देख्न सक्छौँ। यता भूपेन्द्रले धेरै कुराहरू सोच्छन्। भूपेन्द्रले सुरुमा त त्यो घाइतेकी श्रीमतीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए। अहिले म एकदमै ठुलो समस्यामा छु, मसँग पैसा छैन, पैसाको अभाव भएकै कारणले गर्दाखेरि म ठुलो समस्यामा छु अनि मेरो स्वास्थ्य पनि राम्रो छैन। तपाईँको श्रीमानलाई मैले उपचार गराउनको लागि 7 लाख रुपियाँ त दिएको छँदै थिएँ, त्यति मात्र नभएर अब भने तपाईँले आफै आफ्नो श्रीमानको हेरविचार गर्नु अनि त्यति पैसा जुटाएर उहाँलाई हस्पिटलबाट निकाल्नु, मसँग उहाँलाई हस्पिटलबाट निकाल्ने कुनै पनि पैसा छैन भन्दै यसरी त्यहाँनिर भने यसरी भूपेन्द्रले ती घाइतेको श्रीमतीलाई फोनमा नै भनेका थिए। तर उता घाइतेको श्रीमती कति धेरै कडा छिन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। उनले त भूपेन्द्रलाई नै फोनमा थर्काउन थाल्छिन्, दुर्घटनामा पारिदिने त, मेरो श्रीमानलाई घाइते बनाउने त, अनि अब उपचारको पैसा चाहिँ मैले ल्याउनु पर्ने, थपक्क हस्पिटलमा आएर त्यो सबै पैसाहरू तिर, नत्र भने म तेरै घरमा आउँछु भन्दै उक्त महिलाले भूपेन्द्रलाई थर्काएकी थिइन्। त्यस पछाडि भने भूपेन्द्र एकदमै ठुलो समस्यामा पर्छन्। कसरी मैले अब त्यति धेरै पैसा तिर्ने होला भनेर भूपेन्द्र एकदमै ठुलो समस्यामा फँसेका थिए। यसरी भूपेन्द्रले अब कसरी मैले त्यति धेरै पैसा तिर्ने होला भनेर भूपेन्द्र सोच्न थाल्छन्। त्यस पछाडि भने भूपेन्द्रले अब मैले दाईसँग पनि पैसा माग्ने अवस्था नै छैन, मैले कुन मुख देखाएर दाईसँग पैसा माग्ने हो, त्यही भएर अब भने भुन्टीको गहना बेचेर त्यो व्यक्तिको पैसा तिर्दिनु पर्यो अनि त्यसलाई हस्पिटलबाट निकाल्न सके भने म ठुलो समस्याबाट मुक्त हुन्छु भन्दै भूपेन्द्रले सोच्छन्। त्यही भएर बिरामी परेका भूपेन्द्रले आफ्नै श्रीमतीको गहना बेचेर त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्ने सोचेका थिए। तर जब भूपेन्द्र भुन्टीसँग गहनाको विषयमा कुरा गर्न जान्छन् तब भने भूपेन्द्रले भुन्टीसँग त्यो गहना नभएको कुरा थाहा पाउँछ।
ओ साथीहरू, भुन्टीले पनि त्यहाँनिर भूपेन्द्रको अगाडि आफूले त्यो गहना पहिला नै बेचिसकेको अनि आफ्नी आमाको उपचार गरेको कुरा स्वीकार गर्छिन्। जब भुन्टीले यस्तो कुरा गर्छिन्, भूपेन्द्र रिसले झन् आगो हुन्छन्। एक त पैसाको अभाव भएका कारणले गर्दाखेरि भूपेन्द्र तनावमा थिए, त्यसमाथि पनि भुन्टीले सोध्दै नसोधी गहना बेची भन्ने कुरा थाहा पाउने बित्तिकै त्यहाँनिर भूपेन्द्र रिसले आगो भएर भुन्टीलाई धेरै गाली गर्न थाल्छन्। आफ्नो माइती भनेपछि त तिमी आफ्नो सर्वस्व लुटाउन तयार हुने, मलाई दुःख परेको अनि मलाई पीडा परेको चाहिँ तिमीले देख्दैनौ। म अहिले कति ठुलो समस्यामा छु। अब तिम्रै कारणले गर्दाखेरि अब त्यो घाइतेको श्रीमती घरमा आएर अब के के गर्ने हो थाहा छैन। यसो भन्दै भूपेन्द्र आफ्नी श्रीमती भुन्टीसँग धेरै रिसाउँछन् अनि त्यति धेरै गहना बेच्नुभन्दा अगाडि एकपटक मसँग सल्लाह गर्नुपर्छ भन्ने कुरा तिमीले ठानेनौ भन्दै त्यहाँनिर भूपेन्द्रले भुन्टीलाई गाली गर्छन्। यसरी अहिले भने भुन्टीले गहना बेचेको भनेर भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो विवाद परेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा थाहा पाउन सक्छौँ। यसरी अहिले भने भुन्टी धेरै समस्यामा छिन्। यता दुर्घटनामा परेर घाइते भएको व्यक्तिको श्रीमती पनि भूपेन्द्रको घरमै आउँछिन्। ओ साथीहरू, भूपेन्द्रले पैसा तिर्न सक्दिनँ भनेको कारणले गर्दाखेरि अनि आफूले पटक पटक फोन गर्दा पनि नउठाएको कारणले गर्दाखेरि उक्त महिला भने अहिले भूपेन्द्रकै घरमा आइपुगेकी छिन्। भूपेन्द्रको घरमा आएर उनले आँगनमा बसेर अपराधी भन्दै अनि पैसा तिर भन्दै हल्ला गर्न थाल्छिन्। यसरी ती महिलाले हल्ला गरेको देखेर भूपेन्द्र आफै पनि अप्ठ्यारोमा पर्छन् अनि उनले यो जिम्मा भुन्टीलाई दिन्छन्। तिम्रै कारणले गर्दाखेरि यो सब भएको हो, तिम्रै कारणले गर्दाखेरि अहिले यो महिलाले मेरो बेइज्जत समेत गरी, अब यो महिलालाई कसरी शान्त बनाउने हो तिमी आफै सोच। तिमीले गहना बेचिहाल्यौ, नत्र भने त तिम्रो गहना बेचेर पैसा तिर्न हुन्थ्यो भन्दै भूपेन्द्र रिसाएर त्यहाँबाट जान्छन्। यता भुन्टी भने ती महिलालाई सम्झाइ बुझाइ गर्न आउँछिन्। भुन्टी सबैभन्दा सुरुमा त ती महिला भए ठाउँमा जान्छिन् अनि उनलाई घरभित्र लिएर आउँछिन्। घरभित्र लिएर आएर केही चिया खाने हो कि भन्दै प्रश्न गर्छिन्, तर उक्त महिला भने धेरै रिसाइरहेकी थिइन्। अब थपक्क मलाई पैसा देऊ, तिम्रो श्रीमान कहाँ छ मलाई भन, अनि उसले पैसा दिन्छ। त्यस पछाडि भने म मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्छु, मेरो श्रीमान निको भइसके, तर निको भएका मान्छेलाई पनि पैसा नभएर अहिले हस्पिटलमा नै बस्नु परेको छ। त्यही भएर तिम्रो श्रीमानलाई भनेर थपक्क मलाई पैसा देऊ, त्यस पछाडि म मेरो श्रीमानलाई हस्पिटलबाट निकालेर लिएर जान्छु भन्दै ती महिलाले भुन्टीलाई भन्छिन्। भुन्टीले भने उक्त महिलालाई सुरुमा राम्ररी कुरा गरेर सम्झाइ बुझाइ गर्ने कोसिस गरेकी थिइन्। अहिले मसँग पैसा छैन, पैसा भएको थियो भने म अहिले मेरो श्रीमानले पनि दिनुहुन्थ्यो, अहिले मेरो श्रीमानसँग पनि पैसा नभएको कारणले गर्दाखेरि यो सब भएको हो। तपाईँ मेरो श्रीमानलाई 2-4 दिनको समय दिनु, त्यस पछाडि उहाँले तपाईँको पैसा तिर्नुहुन्छ अनि तपाईँ पनि आफ्नो श्रीमानलाई घर लिएर जान पाउनुहुन्छ भन्दै त्यहाँनिर भुन्टीले ती महिलालाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेकी थिइन्। तर भुन्टीले जति नै पटक सम्झाउन खोज्दा पनि उक्त महिलाले भने भुन्टीले भनेको कुरा सुन्दै सुन्दिनन् अनि म आज खाली हात जानेवाला छुइनँ, म त जसरी पनि पैसा लिएर नै जाने हो। तिम्रो श्रीमानको कारणले गर्दाखेरि अहिले मेरो श्रीमान यति धेरै समस्यामा छन्। तिमीले त आफ्नो श्रीमानको बारेमा सोच्यौ, तर मैले चाहिँ मेरो श्रीमानको बारेमा सोच्नु पर्दैन। तिम्रै श्रीमानको कारणले गर्दाखेरि यो सब भएको हो, त्यही भएर तिम्रो श्रीमान कहाँ छ थपक्क यहाँ बोलाऊ, त्यस पछाडि म तिम्रो श्रीमानसँग कुरा गर्छु। आज त म जसरी पनि पैसा लिएर जाने हो, खाली हात आज म यो घरबाट जानेवाला छुइनँ भन्दै ती महिलाले भन्छिन्। यसरी अहिले भने भुन्टी पनि समस्यामा परेकी छिन् भने भूपेन्द्र त आफ्नै समस्यामा छँदैछन्। यता भूपेन्द्र अनि भुन्टी भने त्यस पछाडि के गर्ने होला भनेर उनीहरू छक्क पर्छन्। भूपेन्द्रले भने त्यस पछाडि टोकलेलाई फोन गर्छन्। ओ साथीहरू, भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काउन थाल्छन्। यसमा टोकलेको केही पनि गल्ती छँदै थिएन। वास्तवमा भुन्टीले आफ्नै मर्जीले गहना बेचेकी थिइन्, तर भूपेन्द्रले भने रिसको झोकमा आएर भुन्टीको दाइ टोकलेलाई फोन गरेर थर्काउन थाल्छन्। भूपेन्द्रले टोकलेलाई फोन गर्छन् अनि थपक्क भुन्टीले गहना बेचेर दिएको पैसा लिएर मेरो घरमा आउने, आजै मेरो घरमा आउने। ऊ बेला त मसँग खुब आदर्शका कुरा गर्नुहुन्थ्यो त, अब थपक्क त्यो पैसा लिएर यहाँ आऊ। तिमी छोरा मान्छे भइसकेपछि आफ्नो आमाको उपचार गर्न सक्ने पैसा त आफै पो कमाउनु पर्छ त। आफ्नी बहिनीको गहना बेचेर यसरी पैसा चलाएको लाज लाग्दैन भन्दै भूपेन्द्रले त्यहाँनिर भने यता टोकलेलाई गाली गर्न थाल्छन्। टोकलेले पनि भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए। अब त्यो बेला भुन्टीले आमाको उपचार गर्दाखेरि पैसा नभएको कारणले गर्दाखेरि गहना बेचिन्, मैले गहना बेचेको होइन, त्यसमाथि पनि तपाईँको त्यो पैसा म सबै ल्याएर तिर्छु, तर 1-2 दिनको समय भने चाहिन्छ। अहिलेको अहिले त्यत्रो पैसा त मैले कहाँबाट ल्याएर तिर्न सक्छु, त्यही भएर मलाई केही समय दिनु, त्यस पछाडि म तपाईँको सबै पैसा ल्याएर तिर्छु भन्दै टोकलेले भनिरहेका हुन्छन्। तर भूपेन्द्र भने रिसले आगो भएर 1-2 दिनको समय होइन, मलाई आजै पैसा चाहिएको छ, घरमा पैसा माग्नको लागि मान्छे आएका।
छन्। थपक्क पैसा लिएर आजै आउने, नत्र भने धेरै नराम्रो हुन्छ। ज्वाइँ चेलाको सम्मान कसरी गर्ने अनि आफ्नो बहिनीको गहना बेच्नु हुँदैन भन्ने त्यति पनि सोच्न सकेनौ भन्दै त्यहाँनिर भूपेन्द्रले ठुल्ठुलो स्वरमा टोकलेलाई गाली गर्न थाल्छन्। यता टोकले आफै पनि समस्यामा पर्छन्। यता टोकलेले भूपेन्द्रलाई राम्रोसँग सम्झाइ बुझाइ पनि गर्छन्। तपाईँको पैसा म तिर्छु, तर तपाईँले यही गहना बेचेको विषयलाई लिएर भुन्टीलाई दुःख दिन भने पाउनु हुँदैन। तपाईँले भुन्टीलाई दुःख नदिनुहोला, यति राम्रो घरबार बिगार्ने काम नगर्नु भन्दै त्यहाँनिर भने टोकलेले भूपेन्द्रलाई सम्झाउँछन्। भूपेन्द्र भने रिसाउँदै, मेरो घरबार त तिमीहरूले बिगार्देऊ, सबै कुरा सामान्य हुँदै थियो, यसरी तिमीहरूकै कारणले गर्दाखेरि मेरो घरबार बिग्रेको हो। थपक्क त्यो पैसा अथवा गहना लिएर आउने, त्यस पछाडि सबै सम्बन्ध राम्रो हुन्छ, मेरो घरबार पनि बन्छ, तर अहिले आइहाल्ने आजै सबै पैसा लिएर भन्दै त्यहाँनिर भूपेन्द्रले टोकलेलाई गाली गर्न थाल्छन्। टोकले आफै समस्यामा पर्छन्। अब एकै दिनमा त्यति धेरै पैसा कहाँबाट जुटाउने होला भनेर टोकले एक त समस्यामा परिरहेका हुन्छन् भने भर्खर त भुन्टीले सबैसँगको सम्बन्ध राम्रो बनाएकी थिए। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भएको थियो अनि सबैलाई लागेको थियो भुन्टीका दुःखका दिनहरू गए भनेर। तर यसरी अहिले भने भूपेन्द्रको व्यवहार देखेर टोकले आफै पनि दुखित छन्। यता टोकलेले अब भने पक्कै पनि भुन्टी त्यस पछाडि भूपेन्द्रको सम्बन्ध बिग्रने पर्यो भनेर उनी धेरै दुखी छन्। यता टोकले अब भने कसरी त्यत्रो पैसा जुटाउने अनि भूपेन्द्रलाई पैसा फिर्ता दिने होला भनेर आफै समस्यामा हुन्छन्। टोकले यसरी चिन्तामा बसेको देखेर टोकलेका बुवा आउँछन् अनि तैँले के पूर्णिमाको विषयलाई लिएर चिन्ता लिएको, अब त पूर्णिमासँग कुरा गर्नको लागि जानुपर्छ भनेर भनेका थिए। यता टोकलेका बुवालाई केही पनि कुरा थाहा नै थिएन। त्यस पछाडि भने टोकले सबै कुरा भन्छन्। ऊ बेला भुन्टीले आमाको उपचार गर्नको लागि पैसा लिएर आएकी थिइन्। भुन्टीले त्यो त आफ्नो गहना बेचेर पैसा लिएर आएकी रहेछिन् अनि ज्वाइँसँग सल्लाह गर्दै नगरिकन भुन्टीले गहना बेचेकी रहेछिन्। ज्वाइँले अहिले मलाई फोन गरेर आजको आज त्यो गहना बेचेको पैसा सबै लिएर आउनु भन्दै मलाई थर्काउन थाले। अब कहाँबाट त्यति धेरै पैसा लिएर आउने होला भन्दै टोकलेले समस्यामा परेको कुरा आफ्नो बुवालाई पनि भन्छन्। टोकलेका बुवाले टोकलेलाई राम्रोसँग सम्झाउन थाल्छन्। अब आजको आज त्यत्रो पैसा त हामीले पनि कहाँबाट जुटाउन सक्छौँ त, हामीलाई हाम्रो आय स्रोत चाहिँ के नै छ र, ज्वाइँलाई फोन लगा, म ज्वाइँसँग कुरा गर्छु यसो भन्दै त्यहाँनिर बुवाले भन्छन्। तर टोकलेले भूपेन्द्रलाई फोन लगाउन चाहँदैनन्। भूपेन्द्र एक त रिसाइरहेका थिए, त्यसमाथि पनि ज्वाइँ घमण्डी छन्। घमण्डी ज्वाइँसँग कुरा गरेर हुँदैन, अब त पैसा लिएर मात्र जानुपर्छ। यही पैसाको विषयलाई लिएर कतै ज्वाइँले भुन्टीलाई दुःख त दिने होइनन् भनेर मलाई त थप ठुलो समस्या पर्यो यसो भन्दै टोकलेले भन्छन्। यही कुरा भने उता टोकलेकी दिदी या भनौँ भुन्टीकी दिदी जमुनाले सुनिरहेकी थिइन्। वास्तवमा भुन्टीले ज्वाइँसँग सल्लाह नगरिकन आफ्नो गहना बेचेर आमाको उपचार गरेकी रहेछिन् भन्ने कुरा जमुनाले पनि थाहा पाइसकेपछि जमुना दिदीले भने भुन्टीकी आमालाई गएर यो कुरा सुनाउन थाल्छिन्। जमुनाले यसरी बिरामी आमालाई यस्तो गम्भीर कुराहरू भने सुनाउनु हुँदैन थियो। उनले सुनाएको कारणले गर्दाखेरि आमाको स्वास्थ्य अवस्था झन् बढ्न सक्थ्यो। जमुनाले भने आफ्नी आमा भए ठाउँमा गएर आमा आमा भन्दै आमालाई उठाउँछिन्, त्यस पछाडि सबै कुराहरू गर्न थाल्छिन्। बर्बादै भएछ नि, भुन्टीले त ज्वाइँसँग सल्लाह नगरिकन आफूले लगाएको गहना बेचेर तपाईँको उपचार गर्नको लागि पैसा लिएर आएकी रहेछ अनि अहिले भने ज्वाइँले फोन गरेर टोकलेलाई थर्काएछन्, पैसा फिर्ता दे भन्दै टोकलेलाई थर्काएछन्। अब के के हुने हो, उहाँ छतमा बसेर भाइ अनि त्यस पछाडि बुवा ठुलो समस्यामा हुनुहुन्छ भन्दै त्यहाँनिर जमुना दिदीले भने आमालाई सबै कुराहरू सुनाउँछिन्। एक त भर्खरै आमाको स्वास्थ्य अवस्था बिस्तारै राम्रो हुँदै आएको छ अनि आमालाई हस्पिटलबाट घर लिएर आइएको छ। यस्तो बेलामा यति धेरै समस्याको कुरा सुन्दा आमालाई झन् धेरै गाह्रो हुन सक्छ। यो देखेर टोकले पनि त्यहाँ आउँछन् अनि त्यस पछाडि पैसाको व्यवस्थापन भइसक्यो, एक ठाउँबाट पैसा आउनु पर्ने थियो आइसक्यो, अब हामी यही पैसा भूपेन्द्रलाई तिर्न जान लागेको भन्दै टोकलेले बुवालाई भन्छन्। त्यस पछाडि भने टोकले अनि टोकलेका बुवा घरबाट बाहिर निस्किसकेपछि भने टोकलेले त्यहाँनिर नाटक गरेको अनि झुटो कुरा गरेको कुरा थाहा पाउँछन्। आमालाई समस्या नहोस्, बिरामी परेकी आमा झन् धेरै बिरामी नहुनुहोस् भनेर यसरी टोकलेले भने आमाको अगाडि झुटो कुरा गरेका रहेछन् भन्ने कुरा हामीले देख्न सक्छौँ। अर्कोतिर यता टोकले अहिले भने ठुलो समस्यामा छन् अनि के गर्ने भनेर सल्लाह गरिरहँदा उनीहरूले सुकुमायालाई फोन गर्ने कुरा गर्छन्। विगतमा पनि सुकुमायाले टोकलेकी आमालाई उपचार गर्नको लागि केही पैसा सहयोग गरेकी थिइन् अनि अहिले यसरी टोकलेलाई फेरि पनि पैसाको आवश्यकता परेको कारणले गर्दाखेरि यता टोकलेका बुवाले पनि सुकुमायालाई नै फोन लगाउने सल्लाह दिएका थिए। त्यही भएर टोकलेले सुकुमायालाई फोन लगाउँछन्। सुकुमायालाई फोन लगाएर उनले पैसा माग्न खोजेका थिए, तर सुकुमायालाई पटक पटक फोन गर्दा पनि सुकुमायाको फोन भने लाग्दै लाग्दैन।
यसरी अहिले भने टोकले आफै ठुलो समस्यामा परिरहेका छन् अनि सुकुमायाले फोन उठाइदिए टोकले ठुलो समस्याबाट मुक्त हुन सक्थे। अर्कोतिर हेर्ने हो भने यता भूपेन्द्र रिसले आगो भइरहेका छन्। भुन्टी पनि धेरै रिसाइरहेकी छिन् अनि पछुताइ पनि रहेकी छिन्। जब भुन्टीले भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काए भन्ने कुरा थाहा पाउँछिन् तब भुन्टी आफ्नो श्रीमान भए ठाउँमा गएर श्रीमानलाई गाली गर्न थाल्छिन्। गहना मैले बेचेको अनि गहनाको विषयमा तपाईँले किन मेरो दाइलाई फोन गर्नुभएको? यसो भन्दै भुन्टी भूपेन्द्रसँग रिसाउँछिन्। अनि पैसा कहाँबाट ल्याउनु त? पैसा ल्याउने ठाउँ छ त? पैसा आउने ठाउँ छ? घरमा मान्छेहरू पैसा माग्नको लागि आएका छन्, कहाँबाट पैसा ल्याउने त? थपक्क तिम्रो दाइलाई फोन गर वा दाइको अगाडि रौ, तर जसरी पनि दाइबाट पैसा माग, त्यही पैसा मागेर तिमी उहाँ घाइतेको श्रीमतीलाई देऊ अनि सबै कुरा सामान्य बनाऊ। यसो भन्दै भूपेन्द्र रिसाएर भुन्टी भए ठाउँबाट जान्छन् भने त्यो घाइतेको श्रीमती भए ठाउँमा गएर पनि तपाईँलाई आफ्नो श्रीमानलाई हस्पिटलको बिल तिर्नको लागि पैसा चाहिएको होला, अब पैसा भुन्टीसँग अनि भुन्टीको दाइसँग माग्ने, मसँग पैसाको विषयमा कुरा गर्ने होइन भन्दै भूपेन्द्र उक्त महिलासँग पनि रिसाएर घरभित्र जान्छन् भने ती महिला भुन्टीको अवस्था देखेर आफै पनि छक्क पर्छिन्। किनभने विगतमा धेरै पटक भुन्टी आफ्नो श्रीमान असल छन् अनि आफ्नो श्रीमानलाई तनाव बढाइदिने, त्यस पछाडि श्रीमानसँग चर्को स्वरमा कुरा गर्ने नगर्नु भन्दै धेरै पटक बिन्ती गर्नको लागि भुन्टी आएकी थिइन्। त्यही भएर अहिले भने यसरी भुन्टीलाई यो अवस्थामा देख्दा उनी पनि छक्क पर्छिन्। उनलाई त लागेको थियो भुन्टीका श्रीमान निकै नै असल होला, त्यही भएर भुन्टीले पटक पटक आफ्नो श्रीमानलाई जोगाउन अनि बचाउनको लागि आफू अगाडि आएको होला जस्तो लागेको थियो। तर भूपेन्द्रले यस्तो व्यवहार देखाएको देखेर उक्त महिला पनि छक्क पर्दै तिमी त आफ्नो श्रीमानलाई गाली नगर्नु अनि समस्यामा पार्ने काम नगर्नु भन्दै मसँग बिन्ती गर्न आएकी थियौ त, तिमी त आफ्नो श्रीमानलाई धेरै माया गर्दै रहेछौ, तर तिम्रो श्रीमानले तिमीलाई पटक्कै माया नगर्ने रहेछन्। तिम्रो श्रीमानले तिमीलाई माया नगर्ने कुरा त यहीँबाट प्रमाणित भइहाल्यो नि, तर तिमीले चिन्ता नल्याऊ, म तिमीसँग पैसा मागेर तिमीलाई दुःख दिनेवाला छुइनँ। तिमीले केही पनि गरेकी छैनौ, न त तिम्रो केही गल्ती नै छ। दुर्घटनामा पारिदिने अनि मेरो श्रीमानलाई घाइते बनाउने चाहिँ भूपेन्द्र, अनि म कहाँ तिमीसँग पैसा माग्छु त? म तिमीसँग पैसा माग्दिनँ, तिमीले कुनै पनि चिन्ता नल्याऊ, न त तिम्रो दाइसँग नै पैसा माग्छु। जे गर्नुपर्ने छ पैसा मागे पनि, हस्पिटल लगे पनि, प्रहरी चौकी लगे पनि म तिम्रो श्रीमानलाई लग्छु, तिमीले चिन्ता लिनु पर्दैन भन्दै उक्त घाइतेको श्रीमती भने मुनि भूपेन्द्र भए ठाउँमा जान्छिन्। भूपेन्द्र भए ठाउँमा गएर उनले भूपेन्द्रलाई आफूसँगै हस्पिटल हिँड्न अथवा हस्पिटलमा उठेको सम्पूर्ण बिलको पैसा आफूलाई दिनको लागि भनेर भन्छिन्। एक त भूपेन्द्र उसै आफ्नो श्रीमतीसँग रिसाइरहेका थिए। उक्त महिलाले यसो भनेको देखेर भूपेन्द्र झन् रिसले आगो भएर मलाई धेरै रिस उठाउने काम नगर्नु, मैले भनेको होइन, पैसा तपाईँ भुन्टी अनि भुन्टीको दाइसँग माग्नु भन्दै भूपेन्द्र यसरी त्यहाँनिर उक्त महिलासँग ठुल्ठुलो स्वरमा कुरा गर्न थाल्छन्। त्यता ती महिलाले भने रिसले आगो भएर भूपेन्द्रको गालामा झापड लगाइदिन्छन्। दुर्घटनामा पारिदिने अनि मेरो श्रीमानलाई घाइते बनाउने चाहिँ त, अनि पैसा चाहिँ तेरी श्रीमतीले अनि त्यस पछाडि श्रीमतीको दाइले तिर्नुपर्ने, थपक्क मसँग हस्पिटल हिँड, नत्र भने प्रहरी चौकी हिँड, तँलाई त म कि जेल हाल्छु कि पैसा तिर्न बाध्य जसरी पनि बनाउँछु, आज यो विषयमा टुङ्गो लागेर नै छाड्छ। यसो भन्दै उक्त महिलाले भने भूपेन्द्रलाई आफूसँगै लिएर जान खोज्छिन्, तर बीचमा भुन्टी आएर भने त्यहाँनिर भूपेन्द्रलाई बचाउँछिन्। मेरो श्रीमानलाई तपाईँ कहीँ पनि नलग्नु, बरु म जान्छु भन्दै भुन्टीले भन्छिन्। भुन्टीले फेरि पनि यसरी आफ्नो श्रीमानलाई बचाउन खोजेको देखेर ती महिलाले भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। तिमी आफ्नो श्रीमानको विषयमा यति धेरै चिन्ता नल्याऊ, मैले तिम्रो बुढाको अनुहार हेरेर नै थाहा पाइसकेँ, यो मान्छेले तिमीलाई पटक्कै माया गर्दैन, माया गर्थ्यो भने तिमीलाई यति धेरै दुःख दिन्थ्यो त भन्दै ती महिलाले भन्छिन्। तिमी आफ्नो श्रीमानको लागि रुँदै नदौ, तिमी रोएर यस्तो मान्छेको लागि रोएर किन आफ्नो आँसु खर्च गर्छौ अनि आफै बिरामी पर्छौ? तिमी थपक्क घरमा बस अनि तिमीले केही पनि चिन्ता नल्याऊ, जहाँ लग्नु पर्ने हो अनि जसरी पनि यो व्यक्तिबाट पैसा निकाल्नु पर्ने हो म निकाल्छु, तिमीले कुनै पनि चिन्ता लिनु पर्दैन भन्दै त्यहाँनिर उक्त महिलाले भने भुन्टीलाई राम्रोसँग सम्झाउँछिन् अनि आफूसँग भूपेन्द्रलाई लिएर जान्छिन्। यसरी अहिले भने भूपेन्द्रले अब हस्पिटलमा घाइतेलाई कसरी निकाल्छन् होला भन्ने एकदमै ठुलो प्रश्न छ। अर्कोतिर भूपेन्द्रको सम्बन्ध आफ्नो जेठो दाइसँग पनि बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, अहिले भने भूपेन्द्रको सम्बन्ध आफ्नो जेठो दाइसँग धेरै बिग्रिरहेको छ। भूपेन्द्रको सम्बन्ध जेठो दाइसँग बिग्रनुको प्रमुख कारण हो भूपेन्द्रको बिजनेस। दाइबाट 10 करोड जति पैसा सापटी लिएर भूपेन्द्रले बिजनेस सञ्चालन त गरेका थिए, तर भूपेन्द्रले चलाएको बिजनेस घाटामा जान्छ। यसरी भूपेन्द्रले चलाएको बिजनेस घाटामा गएको कारणले गर्दाखेरि भूपेन्द्र आफै पनि ठुलो समस्यामा पर्छन्। दाइसँगको सम्बन्ध पनि बिग्रदै गएको छ। तर दाई अझै पनि भूपेन्द्रले बिजनेसमा फाइदा लियोस् भनेर दाई आफै खटिएर अफिसमा काम गरिरहेका छन्। तर काम गर्न दाईसँग न त भूपेन्द्र आएका थिए न त भीम। त्यही भएर दाईले भूपेन्द्रलाई फोन लगाउँछन्। भूपेन्द्रलाई फोन लगाउँदा भूपेन्द्रको फोन नै लाग्दैन। अनि अर्कोतिर भीमलाई फोन लगाउँदा भीम भने कामकै सिलसिलामा घरदेखि बाहिर रहेछन्। भीमले आफ्नो दाईलाई जवाफ दिँदै म त अफिसको मार्केटिङ गर्नको लागि बाहिर गएको छु यसो भन्दै जवाफ दिन्छन्। अनि जेठा दाई भुवनले भूपेन्द्र कहाँ छ भनेर प्रश्न गर्दा भीमले भने दाई त घरमा नै सुतेर बसिरहेका छन्, दाईलाई बिजनेसको विषयमा केही पनि चिन्ता नै छैन भनेर भनिदिन्छन्। तर सत्यता फरक हुन्छ। भूपेन्द्रको स्वास्थ्य अवस्था खराब हुन्छ अनि अहिले भूपेन्द्र त्यो घाइतेको बिलहरू तिर्नको लागि हस्पिटल गएका छन्। वास्तवमा भीमले भूपेन्द्रलाई नराम्रो देखाएर आफै भने भीमको ठाउँ ओगट्न खोजिरहेका छन्। दाईले भने आफ्नो जेठो दाईलाई फकाउन सक्नु भएन। म भने जेठो दाईलाई फकाएर अब भने भूपेन्द्रको ठाउँ लिन सके भने त म आफैले पनि केही प्रगति गर्थेँ होला भनेर भीमले यसरी भने भूपेन्द्रको ठाउँ ओगट्न खोजिरहेको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। साथीहरू, के भूपेन्द्र त्यस पछाडि भने अर्कोतिर भूपेन्द्रको जेठो दाईको सम्बन्ध राम्रो हुन सम्भव होला त? अनि यता भूपेन्द्रले कसरी अहिले भने यता त्यो घाइतेको श्रीमतीलाई पैसा दिए होला त? वास्तवमा भूपेन्द्रले आफ्ना अफिसमा काम गर्ने कर्मचारीसँग पैसा मागेर दिएको भनेका छन्। तर यसरी भूपेन्द्रले त्यो घाइतेको हस्पिटलको बिल तिरे तापनि भूपेन्द्रलाई अझ धेरै समस्याहरू पनि परेको छ। भूपेन्द्रसँग पर्याप्त पैसा छैन, दाईको पैसा पनि फिर्ता तिर्नुपर्नेछ अनि बिजनेसमा पनि अहिले भने घाटा खाइरहेका छन्। त्यही भएर भूपेन्द्रले कसरी अब भने घाटामा गइरहेको बिजनेसलाई फाइदामा पुर्याउँछन् होला अनि दाईसँग बिग्रेको सम्बन्धलाई राम्रो पार्छन् होला त? यो एउटा एकदमै ठुलो प्रश्न हो। तपाईहरूलाई यस विषयमा के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।